एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, पुस्तक मानव ज्ञानको स्रोत हो। ज्ञान बिना विश्व जगत मात्रै होइन, समग्र ब्रह्माण्डको विषयमा बुझ्न मात्रै होइन, संसारमा भएका भौतिक, अभौतिक, जैविक, अजैविक विषयको अध्ययन, अनुसन्धान र उपभोगको विषयमा सामान्यदेखि असामान्य ज्ञान विज्ञान पुस्तकबाट प्राप्त हुन्छ। विश्व दर्शन, ब्रह्माण्डको अस्तित्वको दर्शन, राजनीतिक, अर्थशास्त्र, समाजशास्त्र लगायतका हजारौं विषयको जानकारी दिने ज्ञान र विज्ञान दिने स्रोत भनेकै पुस्तक हो। पुस्तकबाट ज्ञान र सूचना प्राप्त गर्ने भरपर्दो स्रोत भएकाले पुस्तक अध्ययनको विषय महत्त्वपूर्ण हुन्छ। तर अध्ययन सांस्कृतिक कति छ, अध्ययनपछिको मानव जीवनमा उपयोग कति हुन्छ भन्ने प्रश्न पनि उत्तिकै छ। यसर्थ नेपाली समाजमा पुस्तक अध्ययन संस्कृति कतिको छ? पुस्तक अध्ययन संस्कृतिको अपरेसन आजको बिग न्युजमा। पछिल्लो समय नेपाली पठन संस्कृतिमा पाठकको सङ्ख्या निरन्तर बढेको पाइन्छ। राजनीतिज्ञदेखि युवा पुस्ताले फुर्सदको समयको सदुपयोगका लागि पनि बजारमा आएका नयाँ किताब पढ्ने बानीको विकास भएको पाइन्छ। तर किताबमा लगाइएको कर र प्रकाशन गृहले विषयवस्तुलाई ध्यान नदिई प्रतिस्पर्धाको रूपमा जथाभावी किताब छाप्दा गुणस्तरीय पुस्तक बजारमा पाउन मुस्किल छ।
सामाजिक सञ्जाल ट्विटरमा किरण देउजाले ट्विट गर्दै यो साता असोज 4 गतेदेखि 11 गते खरिद गरेको पुस्तक कमाईको तुलनामा खर्च बढेपछि पक्कै जोगी होइन्छ होला, तर खर्च बढे नि केही ज्ञान गुणका कुरा सिकियो, सिक्दैछु। आफूले किनेको किताब देखाउँदै ट्विट गरे। यस्तै भूपेन्द्र खड्काले पनि आफूले किनेको किताब देखाउँदै खाने पिउने घुम्ने पढ्ने भन्दै ट्विट गरे। यो दृष्टान्तले बताउँछ बिदाको समयको सदुपयोगका लागि किताब पढ्ने नयाँ पुस्ताको संस्कृतिको रूपमा बिस्तारै विकसित हुँदैछ। किताब पढ्नमा पाठकको रुचि बढिरहेको छ। बजारमा चाडपर्वको लामो बिदा भए लगत्तै राजनीतिक, ऐतिहासिक, प्रेमकथा, अर्थतन्त्र, सामाजिक विषयवस्तु समेटिएका पुस्तकहरू किन्ने बढिरहेका छन्। युवा पुस्तालाई लभ स्टोरी कथा, उपन्यास, राजनीति गर्नेका लागि विश्व राजनीति, उद्योगी व्यवसायका लागि अर्थतन्त्रका किताब र सामाजिक क्षेत्रमा रुचि राख्नेले सामाजिक विषयमा आधारित किताबहरू किन्ने गरेका छन्। यता इन्टरनेट र प्रविधिले गर्दा मन लागेको कुरा तुरुन्त खोजेर पढ्न सकिने भए पनि किताब पढ्नुको मजा छुट्टै हुने पाठकहरूले बताउने गरेका छन्। किताबप्रति मोह हुनेले लुगा थुपार्नुभन्दा पुस्तक थुपार्नु असल हो भन्ने सन्देश दिन्छन्।
जो धेरै बुक पढ्छ त्यो चाहिँ धेरै नलेज भएको हुन्छ। अनि के पनि भन्न चाहने, मेरो ड्याडले भनेअनुसार चाहिँ लुगा थुपार्नुभन्दा आफ्नो बुक थुपार्नु चाहिँ असल हुन्छ भन्नुहुन्छ। सो अब बुक पढेर धेरै नलेजहरू थाहा हुन्छ, त्यही हो, नजानेको कुराहरू आफूलाई थाहा हुन्छ।
अध्ययन संस्कृतिको विकास भएसँगै युवा पुस्तामा रचनात्मक तथा सृजनात्मकमा ध्यान जान सक्दछ। पठन संस्कृतिको विकासले ज्ञान हासिल गर्ने हतियारको रूपमा लिन सकिन्छ। प्रकाशकहरूले प्रतिस्पर्धाकै कारण हजारौं पुस्तकहरू ल्याए पनि औँलामा गनिने केही बाहेक धेरै पुस्तकको चर्चा समेत हुने गरेको छैन। गहन अध्ययन गरेर लेखिएका पुस्तकहरू बजारमा आए पनि व्यवसायीकरण हुन नसक्दा व्यापार बढ्न सकेको छैन। तर प्रचार प्रसारको क्रममा राम्रा पुस्तकको भन्दा हल्ला गरेर किताब बेच्ने संस्कृतिले पाठक समेत झुक्किने गरेका छन्।
राम्रा राम्रा किताबहरू साहित्यिकै क्षेत्रमा, अन्य क्षेत्रमा पहिलाको तुलनामा अब पाठकहरू पनि बढिरहेका छन् अनि विभिन्न गहन अध्ययन गरिएका किताबहरू पनि आएका छन्। तर ती किताबहरूलाई चाहिँ कसरी चाहिँ व्यवसायीकरण गर्ने, कसरी तिनलाई बिक्री वितरण गर्ने र त्यसको चाहिँ प्रचार प्रसार गर्ने कुरामा चाहिँ अब राम्रा किताबको भन्दा पनि कहिलेकाहीँ हल्लामा पनि किताबहरूको प्रचार प्रसार हुने गरेको पनि पाइएको छ।
पुस्तक विक्रेताहरूले पनि बिक्री वितरणमा समस्या देखिएको बताउँछन्। बजारमा प्रतिस्पर्धाका कारण प्रकाशकहरूले समेत जथाभावी पुस्तक उत्पादन गरिरहेका छन्। महिनामै सयौं पुस्तक बजारमा आउँदा गुणस्तरहीन वस्तुले बजारलाई समेत असर गरिरहेको व्यवसायीहरूको गुनासो छ।
फेरि अहिले जुन रफ्तारमा चाहिँ तपाईँको अध्ययन संस्कृतिलाई मैले घटेको चाहिँ भन्दैन, तपाईँलाई पहिले पनि भनिसकेँ। बिक्री वितरणमा थोरै चाहिँ समस्या देखिएको छ। एउटा त तपाईँको यो कम्पिटिसनको बजारले जथाभावी चाहिँ उत्पादन भइरहेछन्, जस्ता किताबहरू पनि महिनामा तपाईँको सयौँ किताबहरू प्रकाशित भएछन्, जसको चाहिँ स्तर पनि छैन, तपाईँको चाहिँ कुनै तौर तरिका पनि छैन, के विषयका हुन्। यो महिना गजल लेख्नेले अघिल्लो महिना उपन्यास लेखेको छ, अघिल्लो महिना उपन्यास लेख्ने झन् अघिल्लो महिना निबन्ध लेखेको छ। अब यस्तो व्यथिति छ बजार।
बजारमा लेखकका आफ्नै पाठक समेत छन्। वर्षेनी नयाँ नयाँ पुस्तक थपिएसँगै नयाँ लेखकको जन्म समेत भइरहेको छ। यस्तै पुस्तक पढ्ने संस्कृतिको समेत विकास भइरहेको छ। नेपाली साहित्यभन्दा अङ्ग्रेजी साहित्यका पुस्तक पढ्नेको सङ्ख्या समेत निरन्तर बढिरहेको छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथमा छवि सापकोटा, काठमाडौँ।
पुस्तक अध्ययन गर्ने विषय मात्रै प्रधान हुन सक्दैन। कस्ता कस्ता पुस्तक अध्ययन गर्ने, कस्ता पुस्तकबाट सही ज्ञान प्राप्त हुन्छ भन्ने महत्त्वपूर्ण पक्ष हो। पुस्तक अध्ययन गर्ने संस्कृतिको विकास भए पनि जबरजस्त प्रचारका कारण गुणस्तरीय भन्दा गुणस्तरहीन पुस्तकले बजार कब्जा गरेका छन्। कस्ता पुस्तकले बजार कब्जा गरेका छन्? पुस्तक बजारको रिपोर्ट देखाउनेछु एकैछिनको ब्रेकपछि। पछिल्लो समय बजारमा पुस्तकहरूको प्रतिस्पर्धा छ। पुस्तकको कारोबार अर्बौंको छ। पुस्तक अध्ययन गर्नेहरूको सङ्ख्या पनि बढेकै छ। तर पुस्तकको गुणस्तरीयताको प्रश्न उत्तिकै छ। साहित्य, भाषा, अध्ययन, अनुसन्धान, दर्शन, विज्ञान, प्रविधिका पुस्तकहरू बजारमा पाइन्छन्।
नेपालमा पुस्तक व्यापारको कारोबार वार्षिक 4 अर्बको हाराहारीमा छ। यसको अर्थ हो नेपालमा पुस्तक पढ्ने पाठकहरू छन्। नेपाली बजारमा आएका अनुसन्धानमूलक साहित्यिक पुस्तक पढ्ने पाठकको सङ्ख्या बढिरहेको छ। मुलुकको साक्षरताको दर बढेसँगै पुस्तक किनेर वा पुस्तकालयमै गएर पढ्ने बानीको विकास भइरहेको छ।
प्रकारको किताब किन्छन्, कोही अनुसन्धानात्मक किताब मन पराउँछन्, त्यस्तै प्रकारको कस्टमर हुन्छ। कोही प्रेम सम्बन्धी मन पराउँछन्, त्यस्तै किसिमको फेरि बच्चाहरूदेखि लिएर बुढाहरूसम्म त्यस्तै खालको आउँछन्। कोही अब सामाजिक मन पराउँछन्, सामाजिकभित्र पनि उपन्यास, सामाजिक उपन्यासहरू मन पराउँछन्। सबै विभिन्न प्रकारको चाहिँ नि ग्राहकहरू हुन्छ। सबै प्रकारको ग्राहकहरूले सबै प्रकारका किताबहरू खोजी गर्छन्।
तर सरकारले विदेशबाट आयात हुने पुस्तकमा 10% भन्सार दर निर्धारण गर्दा गुणस्तरीय तथा राम्रा विदेशी लेखकको पुस्तक पढ्नका लागि महँगिएको छ। पुस्तकमा कर लगाएपछि नेपालमा पुस्तक पढ्नेहरू अझ घट्ने हो कि भन्ने चिन्ता समेत बढेको छ। राम्रा पुस्तकभन्दा मौसमी पुस्तकले अहिले बजार तताइरहेका छन्। विश्वचर्चित लेखकले लेखेका विश्वप्रसिद्ध पुस्तकभन्दा कमसल पुस्तकको जबरजस्त बजारीकरणले पाठक समेत ठगिने गरेका छन्। पछिल्लो समय सरकारले पुस्तकमा कर लगाएपछि अङ्ग्रेजी, हिन्दी भाषाका राम्रा पुस्तकको अभाव देखिन थालेको छ। बजारमा विश्वस्तरीय पुस्तक आयात गर्दा करकै कारण महँगो पर्ने भन्दै व्यवसायीले 6 महिना अघिदेखि नै ल्याउन छाडिसकेका छन्।
पछिल्लो समयमा जब सरकारले चाहिँ पुस्तकमाथि 10% चाहिँ अब जुन ट्याक्स लगाएको छ, त्यसले गर्दा उताबाट किताब आउन लगभग 6 महिना अब बन्द भएको छ। त्यसले गर्दा अहिले यो सरकारले पनि सोच्नुपर्छ यो विषयमा, होइन। पुस्तकमाथि कर लगाएर बजारमा एकदम किताबहरूको सर्टेज भइसकेको छ। मकहाँ तपाईँको यो यहाँ देखिएका किताबमध्ये आधाभन्दा बढी त तपाईँका मकहाँ हिन्दी र चाहिँ अङ्ग्रेजी साहित्य हुन्थ्यो, विभिन्न विधाका बुक्सहरू हुने गर्थे। अब त्यो मैले 6 महिनाभन्दा बढी भयो, अनि भारतबाट हामीले किताब नै मगाउन छोडिसकेका।
यसरी विश्वस्तरीय राम्रा किताब आयात नहुनु र नेपालमा प्रतिस्पर्धाको कारण प्रकाशकले किताब निकाल्नका लागि मात्र नाम चलेका व्यक्तिलाई हेरेर पुस्तक छाप्ने प्रवृत्तिले पुस्तकको गुणस्तरमा कमी आएको छ। 10 वर्षकै तुलनामा पुस्तक पढ्ने संस्कृतिको विकास भए पनि प्रकाशकहरूले प्रकाशन गर्ने होडमा जस्तोसुकै पुस्तक पनि प्रकाशन गर्ने गरेका छन्। प्रकाशन गृहले जे लेखे पनि छापिदिने होडले पाठक मर्कामा पर्नुका साथै पुस्तक पढ्ने संस्कारको समेत आँच आउन सक्दछ।
चाहेको खोजेको जस्तो नआउनु पनि हो। अनि अर्को चाहिँ के हो भने रिसेन्टली चाहिँ धेरै किताब पनि धेरै आउनु थाल्यो नेपालीमा मार्केटमा। अहिले चाहिँ पहिला भए एउटा मात्र आउँथ्यो, अहिले त पब्लिसरहरू पनि धेरै भइसक्यो, नेपाली पब्लिसरहरू पनि।
त्यो अनुपातमा चाहिँ अलिकति धेरै नै आउनु थाल्यो मार्केटमा। उनीहरूले चोइस पनि धेरै पाएकोले पनि होला। अब त्यो डिमान्ड त त्यही हो होइन, अब सप्लाई डिमान्ड कुरा त हो नि यो सबै। अब उनीहरूले धेरै पायो, अब अल्टरनेटहरू धेरै भयो, त्यही भएर पनि अलिक कम भयो हुनसक्छ।
पछिल्लो समय सूचना प्रविधिको तीव्र विकासले अध्ययन संस्कृतिमा पनि पातलो हुँदै गएको छ। युवा जनशक्ति विदेश जाने, पढेलेखेकाहरू समेत अध्ययनको कमी छ। पठन संस्कृतिसँगै बाह्य ज्ञानमा भन्दा पनि औपचारिक शैक्षिक अध्ययनतिर बढी ध्यान छ। बाहिरी ज्ञानको अध्ययन गर्ने कमी भएसँगै साहित्यमा पुस्तकको व्यापार समेत कमी हुँदै गएको व्यापारीहरू बताउँछन्।
व्यापार त पहिलाभन्दा अलिक घटेको छ। अहिले हुनुको कारण पनि करले गर्दाखेरि पनि हो। बुकमा कर लाउनु भनेको धेरै राम्रो होइन, किनभने पाठकले पढेर केही ज्ञान सिकोस्, नेपालीले केही पढ्ने क्रम बढ्दै थियो होइन, बढ्दै थियो, तर करले गर्दाखेरि अलिक घटेको।
केही वर्ष पहिले पुस्तक नै ज्ञान र मनोरञ्जनको साधन थियो। सूचना प्रविधिको तीव्र विकास भएपछि पुस्तक कम महत्त्व बनेको नै छ। त्यसैमा पनि गुणस्तरीय पुस्तकको अभावसँगै गुणस्तरहीन पुस्तक प्रकाशनले पुस्तक पठन पाठन संस्कृतिलाई समेत प्रभाव पारेको छ। यसबाट अध्ययन संस्कृति कमजोर बन्दै पुस्तक बजारमा समेत नकारात्मक असर गरेको छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथमा छवि सापकोटा, काठमाडौँ।
पछिल्लो चरणमा सूचना प्रविधिको तीव्र विकास भएपछि पुस्तकको बजारमा सुस्तता आएको पक्कै हो। पुस्तकको गुणस्तरीयताले पनि उत्तिकै प्रश्न उठाएको छ। ज्ञानको स्रोत अब पुस्तक मात्र होइन। पछिल्लो चरण सूचना प्रविधिको विकासले पुस्तकको विकल्प लिएको छ, तर पुस्तक नै ज्ञानको मूल स्रोत हो। तर गुणस्तरीय पुस्तकभन्दा जबरजस्त प्रचारमुखी पुस्तकले पुस्तक बजार कब्जा गरेको छ। गुणस्तरीय पुस्तकसँगै विधामा कस्ता पुस्तक अध्ययन गर्ने त? रिपोर्ट लिएर आउनेछु एकैछिनको ब्रेकपछि। पुस्तक ज्ञान स्रोत हो, तर पुस्तक कस्ता अध्ययन गर्ने भन्ने अर्को सवाल हो। सूचना प्रविधिको विकाससँगै पुस्तकमा गुणस्तरीयता खोज्नै पर्छ। जबरजस्त प्रचारको बलमा बजारमा छ्यापछ्याप्ती भएका पुस्तक कति पढ्ने या नपढ्ने, यो महत्त्वपूर्ण प्रश्न हो। आधुनिक नेपाली समाज अति व्यस्त छ। व्यस्त समयमा पुस्तक अध्ययन पर्याप्त हुँदैन, तर बिदा छुट्टीको अवसरमा पुस्तक अध्ययन निकै उपयुक्त हुन्छ।
पुरानो कोट लगाऊ नयाँ पुस्तक पढ, विश्व प्रसिद्ध लेखक थोरोले भनेको भनाई पछिल्लो नयाँ पुस्ताले औल्याइरहेका छन्। नयाँ पुस्ताले पुस्तक पढ्दैनन् भनेर भनिए तापनि राम्रा पुस्तक निस्किए पुस्तकको व्यापार हुने पछिल्लो पटक बिक्री भएको पुस्तकबाट स्पष्ट हुन्छ।
विशेष गरेर के छ भने नेपालमा चाहिँ अहिले बुक राइटिङ पनि बढिरहेको छ। बुक राइटिङ बढ्दाखेरि चाहिँ के छ भने अनि अब मान्छेले इस्यु पनि नयाँ खोज्नु परिरहेछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले त्यो बुक बजारमा आएपछि एक किसिमको चाहिँ बुक किनौँ पढौँ भन्ने चाहिँ अहिले पहिलाको कम्पेरिजनमा एकदम राम्रो बढिरहेको छ।
हिन्दूको महान चाड दशैंदेखि तिहारसम्मको समय धेरै पाठकका लागि फुर्सदको समय हो। यस समयमा बजारमा आएका नयाँ पुस्तकहरू पढ्न नयाँ पुस्तामा देखिएको छ।
जहाँ पनि इभन मफसलमा पनि तपाईँको पुस्तक पसलमा जानुभयो भने पुस्तक किन्नेहरूको भिड देखिन्छ होइन। अब उहाँहरूलाई के छ भने पुस्तक अहिले अब करिब करिब केही जब बजारमा निस्कन्छ ती पुस्तकहरू नपढ्दाखेरि चाहिँ त्यो मान्छे अलिकति अब लाटो भएको जस्तो होइन। अब कहीँ पनि पब्लिकमा पुस्तकको कुरा भइरहेको हुन्छ अनि त्यहाँ उसले सेयर गर्न पनि सक्दैन। त्यो कारणले गर्दा पनि ऊ चाहिँ पुस्तक पढ्ने भइरहेछ। अहिले तपाईँको यङ जेनेरेसनमा पनि पुस्तक पढ्ने, पुस्तक किन्ने र पढ्ने चाहिँ बढिरहेको छ।
अब आफूलाई थाहा नभएको कुरा अरू अरू देशहरूको मान्छेले के लेखाएको छ, कसो लेखाएको छ भनेर रमाइलो नि लाग्छ पढ्नलाई।
कलेज विद्यालयका कोर्सका कुरा पढ्दा पढ्दा वाक्क लागेकाहरूले बाहिरी ज्ञान प्राप्त गर्नका लागि कोर्स बाहेकका पुस्तक, निबन्ध, इतिहास, कथा, कविता, जीवनी जस्ता पुस्तकको अध्ययन उपयुक्त हुन्छ। चाडको रमाइलोसँगै पुस्तकबाट बाहिरी ज्ञानका साथै फुर्सदको समयमा सदुपयोग समेत हुन गर्दछ। फुर्सदमा बजारमा आएका नयाँ पुस्तक पढ्दा बाहिरी ज्ञान हासिल गर्ने राम्रो अवसर समेत रहेको छ।
सदाबहार हुन्छ भने जस्तै किताब पनि सदाबहार हुँदो रहेछ। मान्छेले एकचोटि पढेपछि यो किताब काम नलाग्ने रहेछ भनेर नभन्ने किताबहरू पनि हुँदो रहेछ। त्यो किताबहरू जस्तो त्यस बखतको नेपाल भीमबहादुर पाण्डेको भयो, माधवी मदनमोहन दीक्षितका किताबहरू, मदनमोहन दीक्षितद्वारा लिखित अन्य किताबहरू, अनि त्यस्तै अब शङ्कर लामिछानेको अब किताबहरू, जुन चाहिँ बीपी कोइरालाको किताबहरू, यो चाहिँ युग सकिए पनि नसकिए पनि यी किताबहरू चाहिँ राम्रा लेखक भएर अथवा चाहिँ तथ्यगत लेखक भएर अथवा चाहिँ यसमा केही छ कि भएर अथवा चाहिँ साहित्य सिक्नलाई यिनीहरू पढ्नै पर्ने रहेछ कि भनेर त्यस्ता किताबहरू जो चाहिँ ज्यादै चर्चा पनि गरेर नपर्ने, एकदम ठुलो विज्ञापन पनि गर्नु नपर्ने, तर त्यो युगमा पनि चलेको र यो युगमा पनि सधैँ चलिरहने किताबहरू पनि छन्।
समयको सदुपयोगका साथै पढ्ने बानीले समेत निरन्तरता पाउँछ। विद्यालय लामो समय बिदा हुने भएकोले पनि पढ्नका लागि चाडपर्वको बेला हुने बिदा उपयुक्त हुने गर्दछ।
अलिकति लाइब्रेरी आएर पढ्ने भयो भने अब यही बुक मैले पढ्दैछु भने अब यही रिलेटेड अरू कुराहरू पनि हुन्छ नि। अब अहिले चाहिँ बुकहरू एकदम महँगो छ है, अब एउटै बुकको 500 भन्दा धेरै पर्छ, अनि त्योभन्दा अब लाइब्रेरी आएर पढ्नु नै ठिक होला जस्तो लाग्छ मलाई चाहिँ।
पुस्तक व्यवसायीहरू समेत अन्य बेला भन्दा दशैंका बेलामा पछिल्लो समय चर्चामा आएका पुस्तकको राम्रै बिक्री वितरण हुने गरेको छ।
अब नेपाली किताब त अहिले गइराखेको छ, नेपाली किताबहरू नयाँहरू पनि आइरहेछ। मान्छेले नयाँ नयाँ के हो कसो हो भनेर कस्तो छ भनेर पढ्न खोजिरहेको हुन्छ। दसैँको ताका होइन, अनि नयाँ किताब पढ्न पाउनु, त्यसले गर्दाखेरि नेपाली अलि गइराखेको।
त्यस्तै यस समयमा पुस्तकको बिक्री वितरण बढ्ने भएकोले समेत प्रकाशक र लेखकहरूले समेत पुस्तक सार्वजनिकलाई यस समयलाई बढी महत्त्व दिने गरेका छन्।
बोल्नेको पिठो बिगाउने भने जस्तै धेरै विज्ञापन गरेर गजबकै केही नभए फुस किताबहरू पनि महँगो मूल्य राखेर किताब बिकाउने चलन हुन्थ्यो र एक दुईचोटि ग्राहक राम्रा राम्रा पब्लिकेसनबाट पनि एक दुईचोटि ग्राहकहरू चाहिँ झुकिया देखिन्छ। तर पछिल्लो समय ग्राहकहरू आफै सचेत भएको छन्। एक दुईवटा रिभ्यूहरू, एक दुईवटा कुराहरू त्यहाँ साथीहरू, आफ्नो आफन्तहरू, नजिकका कोही पाठकहरू बिचमा अलिकति गाइँगुइँ नभई त्यसको विषयमा दुई चार चर्चाहरू नभइकन चाहिँ आजभोलि किताब त्यसरी त्यत्तिकै चाहिँ पढ्दैन। तर राम्रो किताबहरू आउने छ भने पाठक चाहिँ घटेको छ।
पढ्ने लत बसेका पाठकका लागि समेत चाडपर्वको समय पुस्तक पढ्ने उत्तम रूपमा लिइन्छ। काठमाडौँमा चलेका पुस्तक बिक्री वितरण हाउसका साथै देशभरमा रहेका साना ठुला पुस्तक पसलमा समेत पुस्तक किन्नेहरूको सङ्ख्या थपिँदै गएको छ। यसले के देखाउँछ भने अहिलेका पुस्ता पनि बिस्तारै पढ्ने लत बसालिरहेका छन्। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथमा छवि सापकोटा, काठमाडौँ।
ज्ञानको पहिलो औपचारिक स्रोत हो पुस्तक। पुस्तकले मानवीय चेतनाको विकाससँगै सभ्य, योग्य, दक्ष मानव संसाधनको निर्माण गर्न योगदान गर्छ। औपचारिक शिक्षाका क्षेत्र विद्यालय, विश्वविद्यालय हुन्। अनौपचारिक क्षेत्रमा रहेर पुस्तक अध्ययन गर्ने र ज्ञान सिप आर्जन गर्ने क्षेत्रको दायरा अझै फराकिलो छ। औपचारिक शिक्षा क्षेत्रभन्दा बाहिरको अनौपचारिक क्षेत्रमा पुस्तक अध्ययनबाट शिक्षा मात्रै होइन, ज्ञान नै प्राप्त गर्न सकिन्छ। सूचना प्रविधिको तीव्र विकास भइरहेका बेला पुस्तकका गुणस्तरीयता र पठनयोग्य सामग्री महत्त्वपूर्ण हुन्छ। यसर्थ पठन संस्कृतिको विकास गर्न पुस्तकको गुणस्तरीयतासँगै अध्ययन संस्कारको विकास गर्न आम नागरिकदेखि राज्यसम्म कहीँ न कतै भूमिका निभाउन सक्नुपर्छ। हवस् त, अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।